शब्द पनि एक भोजन जस्तै हो। यदि कुनै भोजन आफूलाई मन पर्दैन भने अरूलाई पनि त्यो खुवाउने प्रयास कदापि गर्दै नगर्नुहोस्। नमस्कार, म हुँ मनोज धमला, म तपाई सँगसँगै छु। मैले सुरुमा पनि भने शब्द भनेको भोजन जस्तै हो। यदि आफूलाई मन पर्दैन भने त्यो कुरा अरूलाई पनि प्रयोग नगर्नुहोस् र अरूलाई पनि नखुवाउनुहोस्। आफूलाई कुनै खाना मन परेको छैन, कुनै भोजन मन परेको छैन र त्यो भोजन अरूलाई खुवाउने प्रयास गर्नु भनेको एक किसिमको पाप जस्तै हो। अरूलाई जे गरे पनि हुन्छ भनेको जस्तै हो। त्यस्तै यदि कुनै शब्दले आफूलाई घोच्छ, आफूलाई पोल्छ, आफूलाई पीडा दिन्छ भने त्यस्ता शब्दहरू अरूलाई पनि प्रयोग गर्नु कदापि उचित हुँदैन। हेर्नुहोस्, यस संसारमा जति पनि मानिसहरू छन् सबैको मन हुन्छ। हेर्नुहोस्, सबैसँग भावना हुन्छ है। सबैको मनमा चोट लाग्न सक्छ, सबैको भावनामा चोट लाग्न सक्छ। आफूलाई परेको पीर सबैभन्दा ठुलो, आफूलाई परेको चोट सबैभन्दा ठुलो, अरूलाई त के हुन्छ र भने जस्तो सोचले जीवनमा अगाडि बढ्यो भने तपाईँको जीवनमा कोही पनि आफ्ना मान्छेहरू हुँदैन। हेर्नुहोस्, एउटा कुरा याद गर्नुहोस्, मलाई चोट पर्दा मलाई दुख्छ भने अरूलाई चोट पर्दा पनि त अरूलाई दुख्छ। मलाई कसैले नराम्रो शब्द प्रयोग गर्दाखेरि मेरो मन रुन्छ भने मैले अरूलाई पनि नराम्रो शब्द प्रयोग गर्दा अरूको पनि त मन रुन्छ भनेर यदि बुझ्ने प्रयास गर्यौँ भने सम्बन्धहरू कति राम्रा हुन्छन् भन्नुहोस् त। आज सम्बन्धहरू किन बिग्रिएका छन्, आज सम्बन्धहरूमा किन समस्या आइराखेको छ भने एउटाले अर्कोको भावनालाई बुझ्न नसक्नुको कारण, एउटाले अर्कोलाई इज्जत दिन नसकेको कारणले गर्दा आज सम्बन्धहरू भताभुङ्ग भइराखेका छन्, आज सम्बन्धहरू बिग्रिरहेका छन्। हेर्नुहोस्, शब्द भनेको यस्तो चिज हो, तपाईँको एक शब्दले कसैको जीवन सुन्दर बन्न पनि सक्छ। कुनै व्यक्ति जीवनदेखि निराश भइरहेको छ भने तपाईँले दिएको एउटा प्रेरणादायी शब्दले, तपाईँले बोलेको एक सुन्दर शब्दले उसलाई जीवनमा एक किसिमको हौसला प्रदान हुन्छ भने तपाईँले एक शब्द क्षुद्र बोल्नुभयो, जस्तो सङ्घर्ष गर्दै गरेका व्यक्तिहरूलाई जीवनमा केही गर्छु भनेर गर्दै गर्दा र उनीहरूले सफलता प्राप्ति नभएको व्यक्तिहरूलाई, जीवनमा केही गर्छु भनेर लागिरहेको तर जीवनमा सफल नभएका व्यक्तिहरूलाई, जीवनमा दुखी भएर बसिरहेको व्यक्तिलाई, जीवनमा पीडा पाएर रोइरहेको व्यक्तिलाई, सङ्घर्षको एउटा चरम सीमामा अब कता जाने र के गर्ने भनेर ढुलमुलिरहेको व्यक्तिलाई तपाईँले बोलेको एक नराम्रो शब्दले, एक क्षुद्र वचनले उनीहरूको जीवनमा ठुलो क्षति पनि पुग्न सक्छ है। जब हामी कमाउन सक्ने हुन्छौँ, हामी रमाइरहेका छौँ, जीवनमा राम्रो गरिरहेका छौँ, जीवनमा एकदम अगाडिको बाटाहरू सुन्दर छन् हाम्रो भने हामीले हामीभन्दा कमजोर व्यक्तिलाई हे के गर्न सक्छ र, खै केही पनि छैन, न घर न गाडी न जग्गा न जमिन, कसरी हुन्छ र, तिमीले केही गर्न सक्दैन। हेर, तिमी सँगसँगैको व्यक्ति कहाँ पुगिसके, तिमी र म सँगै पढेको, आज म कहाँ छु तिमी कहाँ छौ, होइन? तिमीले जीवनमा सफलता अहिलेसम्म प्राप्त गर्न सकेको छैनौ, तिमीले अहिलेसम्म एउटा घर बनाएका छैनौ, तिमीले अहिलेसम्म एउटा जग्गा जोडेका छैनौ। व्यापार गरिरहेको व्यक्तिलाई खै व्यापार गरेर के भयो त, के गर्यो के जोड्यो भनी जस्तो एउटा शब्दले ती व्यक्तिहरू कति पीडामा हुन्छन् होला भन्नुहोस् त। उनीहरूको मनमा कस्तो भाव पैदा होला, उनीहरूको मानसपटलले के सोच्ला, अरे यार मैले त जीवनमा केही पनि गर्न सकिनछु, उसले भनेको कुरा पनि ठिक हो, म सँगै पढेको साथीले के के गरिसक्यो, उसले भनेको कुरा पनि ठिक हो, उसले घर जोडिसक्यो, उसले जग्गा जोडिसक्यो, होइन, उसको व्यापारबाट यति राम्रो छ, तर मेरो जीवनमा के भयो त भनेर त्यो कुरा सोद्धा सोध्दै त्यो व्यक्ति कस्तो होला भन्नुहोस् त। हेर्नुहोस्, यो मन एकदमै कमजोर चिज हो है। यो मन दुखेपछि, मनमा चोट लागेपछि, यो मनमा कुरा खेल्न थालेपछि यसलाई रोक्न बडो मुस्किल हुन्छ, बडो गाह्रो हुन्छ। म तपाईँलाई यति मात्रै अनुरोध गर्छु, जीवनमा तपाईँ सफल भए पनि जो असफल व्यक्तिहरू भेट्नुहुन्छ उनीहरूलाई मोटिभेट गर्नुहोस्। हुन्छ, मैले पनि जीवनमा धेरै दुःख गरेँ, आज म यो ठाउँमा छु, तिमीले पनि सक्छौ, तिमी पनि गर न, होइन? तिमीले जे गरिराखेको छौ राम्रो गरेका छौ, अझ 1-2 वर्ष गर, 2-4 वर्ष गर भनेर मोटिभेट गर्न सक्यौँ भने त्यो व्यक्तिले के सोध्छ, ए हो त, उसले पनि आज जुन सफलता प्राप्त गरेको छ उसले पनि मैले जस्तै दुःख गर्यो होला, वर्षौँसम्म दुःख गर्यो रे नि त, त्यही भएर त आज त्यो ठाउँमा छ, म पनि अब 2-4 वर्ष दुःख गर्छु, मेहनत गर्छु, हैन। कुनै परीक्षामा फेल भएको व्यक्तिलाई अब तेरो काम छैन भनेर तपाईँले गाली गर्नुभयो, अभिभावकले छोराछोरीलाई फलानुको छोराछोरीले A+ ल्याए, हैन, यति ग्रेड ल्याए भनेर अरूको बच्चासँग आफ्नो बच्चालाई कम्पेयर गर्न थाल्नुभयो भने त्यो बच्चाको मनोभाव कस्तो होला? तपाईँले त भन्नु पर्यो नि, जो पढ्छ उही लड्छ, जसले एक्जाम दिन्छ उही फेल हुन्छ, एक्जाम नदिने मान्छे फेल हुन्छ। जीवनमा अहिले पाएको एक असफलता नै तिम्रो जीवनको अन्त्य होइन नि त, होइन, तिमीले अझ राम्रो गर्न सक्छौ भनेर मोटिभेट गर्न सक्नु पर्यो। विदेशमा गएर दुःख पाइरहेको व्यक्तिलाई तसँगै गएकोले यति कमाइसक्यो, तैँले के गरेका छस् भन्नुभयो भने त उसको मनमा कस्तो भावना पैदा होला? तपाईँले त भन्नु पर्यो नि त, समय हो, यो समय सधैँ यस्तै रहँदैन बाबु नानी, जीवनमा तिमीले पनि केही गर्न सक्छौ, केही समय धैर्य गरेर बस, धैर्यताको साथ काम गर, तिमी पनि एक दिन सफल हुनेछौ। प्रेममा बिछोड भएकाहरूलाई मैले त पहिलेदेखि भनेको थिएँ नि, त्यो केटासँग सङ्गत नगर, त्यो केटीसँग सङ्गत नगर, होइन, यसो भनेर डिमोटिभेट गर्नुभयो भने, झन् निराशा पैदा गराउने कुरा गर्नुभयो भने कस्तो होला? तपाईँले त भन्नु पर्यो नि, प्रेम भनेको पाउनु मात्रै होइन, होइन, तिमीले प्रेम गरेको व्यक्तिले तिमीलाई छोडे पनि ऊ खुसी छ, अब यसमै खुसी हुनुपर्छ। यो समयको खेल हो, यो समयको खेलमा तिमी आत्तिनु हुँदैन। तिमीले राम्रो मान्छेहरू पाउँछौ, ऊभन्दा पनि बेटर मान्छे जीवनमा पाउँछौ भनेर तपाईँले मोटिभेट गर्नु पर्यो। मैले त भनेको थिएँ नि ऊ बेला यो केटै त्यस्तो थियो, केटी नै त्यस्तो थियो भनेर निराशा पैदा गराउने कुरा गर्नुभयो भने त्यो व्यक्ति त झन् कमजोर हुन्छ नि त। मैले भन्न खोजेको कुरा के छ भने, जस्तो रोग लागिरहेको व्यक्तिलाई मोटिभेट गर्नु पर्यो, रोग सबैलाई लाग्छ, रोग नलागेको व्यक्ति को छ? जीवनको कुनै पनि कालखण्डमा कसै न कसैलाई केही न केही त रोग लागेको हुन्छ। त्यसकारणले रोग लाग्यो भनेर आत्तिनु हुँदैन, डराउनु हुँदैन भनेर भन्न सक्नु पर्यो। मैले भन्न खोजेको कुरा के हो भने, जीवनमा सङ्घर्ष गर्दै गरेको व्यक्तिहरूलाई, पीडामा छटपटिरहेको व्यक्तिलाई, रोगसँग लडिरहेको व्यक्तिलाई, परदेशमा दुःख पाइरहेको व्यक्तिलाई अथवा जीवनको कुनै पनि मोडमा अब कता जाने के गर्ने भनेर अल्झिरहेको व्यक्तिहरूलाई निराशा पैदा गर्ने कुराहरू कहिले पनि कसैले गर्दै नगरौँ। सक्नुहुन्छ सकारात्मक कुरा गर्नुहोस्, मोटिभेट हुने कुरा गर्नुहोस्, प्रेरणादायी कुरा गर्नुहोस्, होइन? तिमीले सक्छौ, तिमीबाट हुन्छ, तिम्रो जीवनको यो अन्तिम कुरा होइन, तिमीले अझ धेरै गर्ने ठाउँहरू छन्, होइन? तिमी त यस्तो मान्छे हो, तिमीसँग यो क्षमता छ, आफ्नो क्षमतालाई पहिचान गर भने जस्ता कुराहरू चाहिँ गर्नु पर्यो, होइन? निराशा पैदा गराउने काम यस्तै हो उस्तै हो, तिमीले सकेनौ, तिमीबाट भएन, उसले यस्तो गर्यो, त्यसले यस्तो गर्यो भनेर भन्न थाल्नुभयो भने त्यो व्यक्तिको जीवन कस्तो होला भन्नुहोस् त। त्यसकारणले बोल्दा विचार गरेर बोल्ने गर्नुहोस्। तपाईँको एक सानो शब्दले, मैले अघि पनि भने, तपाईँले बोलेको एक शब्दले कसैको जीवन सुन्दर हुन पनि सक्छ र तपाईँले बोलेको एक शब्दले कसैको जीवन बिग्रन पनि सक्छ, जीवनमा धेरै दुःख पाउन पनि सक्छ। त्यसकारणले बोल्दा विचार गरेर बोल्ने गरौँ। सानो शब्द त हो नि, होइन? एउटा भिडभाडमा कसैलाई प्याचकै बोलिदिन्छौँ हामी, होइन? बोल्नेले बिर्से पनि सुन्नेको दिमागमा त्यो चिजहरू रहिरहन्छ क्या। त्यसकारणले त्यो कुरालाई विचार गरेर अगाडि बढ्नुहोस्। म फेरि पनि भन्छु, शब्द भनेको एक भोजन जस्तै हो है। भोजन तपाईँलाई मन परेको छैन भने अर्कोलाई पनि खुवाउने प्रयास नगर्नुहोस्। र शब्द, जुन शब्दले तपाईँलाई दुख्छ, जुन शब्दले तपाईँलाई दुखाउँछ, जुन शब्दले तपाईँलाई पिरोल्छ, जुन शब्द अरूले तपाईँलाई प्रयोग गर्दाखेरि तपाईँको मन दुख्छ भने, तपाईँको भावनामा चोट पुग्छ भने त्यो शब्द अरूलाई पनि प्रयोग नगर्नुहोस्। म तपाईँ सँगसँगै छु। मलाई तपाईँले कहाँ कहाँबाट हेरिराख्नु भएको छ, जहाँ जहाँबाट हेरिराख्नु भएको छ कमेन्ट गर्न सक्नुहुन्छ। दसैँ नजिकै छ। देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ, दिदीबहिनी, बुवा आमाहरूलाई यो दसैँको पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आफ्नो क्षमता अनुसार, आफ्नो गोजी अनुसार दसैँलाई मनाउने प्रयास गर्नुहोस्। अरूले के गर्यो, अरूले के खायो, अरूले के लायो, अरू कस्तो बसमा गयो, अरू कस्तो गाडीमा गयो भन्दा पनि मेरो खल्तीमा भएको पैसाले कस्तो खालको दसैँ मान्न सकिन्छ, हैन, त्यो कुरालाई विचार गरेर मेरो क्षमता कति छ, त्यो क्षमता अनुसार मैले कतिसम्म खर्च गर्दा हुन्छ भन्ने सोचेर दसैँलाई मनाउने प्रयास गर्नुहोस्।
आजको यो श्रृङ्खलाबाट म मनोज धर्मा पनि बिदा हुने अनुमति माग्छु। नमस्कार।